दुर्गा प्रसाई भनेको त करिब करिब मनस्थिति समाप्त भएको मान्छे म देख्छु। अब रत्नपार्कदेखि नयाँ बानेश्वरसम्म चेलीबेटीहरूलाई हग्नु भने पनि भनेका छन्, चेलीबेटीहरू आएको छ भने सबलाई समाउँदै घर बनाइदिन्छु भनेर नि भनेका छन्, म जङ्गबहादुर पनि हुँ भनेका छन्। अनि एक हातले खुकुरी लिएर चाहिँ के अरे अर्को मैदानमा आउनु भनेर कसलाई काट्नलाई चाहिँ के अरे म उ गरे हो। नेपालीले नेपालीलाई काटेर चाहिँ के अरे कस्तो व्यवस्था र कस्तो राजा ल्याउने हो। उसका चाहिँ के अरे फेरि अब के हो, अब सल्लाहकार हो कि उसका चाहिँ के अरे धार्मिक गुरु हो कि के हो। श्रीनिवास आचार्य पनि त्यही भन्छ। ऊ त के के आचार्य भन्ने अर्कोले चाहिँ इन्डियाबाट पण्डाहरू ल्याएर गोदी गोदी मान्छे काटी काटी हिन्दू राष्ट्र र राजतन्त्र ल्याउँछौँ भन्ने, नेपालीलाई काटेर मारेर ल्याउने व्यवस्था कस्तो हुन्छ? यस्तो पागलहरूको कुरा, राजाहरूको त बुद्धि नै छैन। यो पछिल्लो चाहिँ लेडे ज्ञानेन्द्रको त झन् अलिकति पनि बुद्धि छैन। अगाडिको कुरा त छोडिदिउँ, वंशनाश भएका दाजु महाराज, भाउजू महाराज र भतिजा युवराजका सम्पत्ति कुम्लाए।
केही पनि हुँदैन।
दुर्गा प्रसाईको कुरा तपाईँले अघि मोटरसाइकल कारको कुरा गरे, भारतमा बिसाइदिनु, सत्य कुरा तपाईँले गर्नुभएको छ। यो त देशद्रोह राजद्रोहको मुद्दा चलाउनुपर्छ, नेपाल सरकारले किन बाँकी राखेको हो? दुर्गा प्रसाईको कुरामा त सब्जीमा तुलना गरेछ, सब्जीमा सस्तो खाना पाइन्छ भनेर नेपाललाई इन्डियालाई बुझाइदिउँ भनेको छ क्या। भने यस्ता के भन्छ द्वैत पात खेल्ने अरू पार्टी र नेताहरू पनि छन्। त्यसले गर्दाखेरि राजतन्त्र आउँछ भनेर प्रश्न गर्नुभएकोमा मैले हाँसिदिएँ। त्यो दुई चारजना असन्तुलित व्यक्तिहरूले राजाका चाहिँ शोषण दमन नदेखेको व्यक्तिहरूले लहै लहैमा लागेर राजतन्त्र आउँदैन, नेपालमा चाहिँ आउँदैन, अरू देशमा आउने कुरा तपाईँ हेर्नुहोस्। राजा महेन्द्र र अमेरिका हेर्नुहोस्, डेमोक्रेट्स हो, क्यापिटलिस्ट हो। विकास हुनको लागि राजतन्त्रै चाहिने, कम्युनिस्ट नै चाहिने त रहेनछ त। दक्षिण कोरिया र उत्तर कोरिया तुलना गर्नुहोस्, म यति ग्यारेन्टी भन्छु, मैले तुलना गरेर त हेरेको छैन, 10 टाइम्स वा त 50 टाइम्स विकासमा एडभान्स छ डेमोक्रेटिक रिपब्लिक अफ कोरिया। भने पिपल्स रिपब्लिक अफ कोरियामा देखावटी विकास होला, आणविक हतियार गरेका छ, त्यहाँ डिक्टेटर छ हैन, त्यहाँ जनताका चाहिँ के जीवन र स्वतन्त्रता छैन भन्ने मैले सुनेको छु। गजडीका बाउलाई राजा बनाउने कसलाई भन्नु?
होइन, प्रवीण गुरुङको हत्या भयो भने प्रमाणित भएन अरे त।
अब विश्वमा जे जति राजतन्त्रहरू छन् त्यो थपना राजतन्त्र मात्र हो। थपना राजतन्त्रले देश बनाउँदैन, पहिलो कुरा। त्यो थपनाको रूपमा राख्ने, अनि त्यहाँदेखि भत्ता खुवाउने, अनि त्यहाँदेखि सामन्त, अनि दाम चढाएर ढोग्ने, अनि बेला बखतमा आफ्नै अधिकार अपहरण गरी माग्ने, त्यस्ता बुद्धिविहीन व्यक्तिहरू र हिजोका हत्यारा, हिजोका मूर्तिचोर, देशलाई ब्रह्मलुट गरेका, जनतालाई चुस्नुसम्म चुसेका र अहिले उद्योगपति, व्यापारी, अरबपति भएर कर नतिर्ने लोभी पापी मान्छेलाई राजा ल्याएर देश बन्छ। यी पूर्व सामन्तीहरूले देश बनाउँदैनन्। त्यो क्रममा बुद्धि छैन भन्ने कुरा चाहिँ हर्क साङपाङलाई जोडेर भने। अरू कुरा केही छ?
हजुर, जस्तै अघि राजाको कुरा आइसके पछाडि दुर्गा प्रसाई अहिले राजा ल्याउनुपर्छ भनेर लागि परिरहेका छन्। यद्यपि योभन्दा अगाडि राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका केही हरूले राजाको खोल ओढेर, राजाको बुख्याचा देखाएर अथवा राजाको हुइया पिटेर यो राति दिन नगर्न खोजेका होइनन्, होइन? तर फेरि अहिले चाहिँ नि त्यही राजाको बुख्याचालाई देखाउँदै दुर्गा प्रसाई उदाएका छन् र करिब करिब 20-25 हजार मान्छे जुटाएका छन्। यद्यपि त्यो सुरक्षा इन्टेलिजेन्सको भनाइअनुसार 9,000 भनिएको छ दुर्गा प्रसाईको कार्यक्रममा। अब के साँच्चीकै राजा आउने हो त अथवा दुर्गा प्रसाई ल्याउने हो त? यदि दुर्गा प्रसाई ल्याउने हो भने राजाको एजेन्डै बोकेर हिँडेका राजा लिङ्गदेन, कमल थापासँग किन त भएन, किन एक्लै एक्लै हिँडिरहेछन्? यो हिसाबले त मैले भने जस्तै बोकियाचा
को राजा ल्याउने?
होइन भनिरहेछ नि त, कोही कोही होला।
त्यही बुद्धि नभएको ज्ञानेन्द्रलाई ल्याउने? यस्ता व्यक्तिको कुराहरू गरेर राजतन्त्र आउँछ भनेर तपाईँले जुन प्रश्न गर्नु नै आफैमा तपाईँको प्रश्नको गरिमा घटाउनु हो क्या।
जस्तै हुन्छ नि, त्यही पनि म जोडिहालेँ सर। जस्तै नि अहिले वर्तमान बालवाला सांसद माननीय ज्ञानेन्द्र शाही, उहाँलाई मैले माननीय नै भने किनभने बालवाला हुनुहुन्छ।
माननीय हो, जनप्रतिनिधि।
हजुर, माननीय ज्ञानेन्द्र शाहीले पनि एकताका भन्नुभएको थियो, म चाहिँ इन्डियन आर्मीको हतियारको अडिट गर्ने यस्ता त्यस्ता कुरा गर्नुभएको थियो होइन। यो धेरैले उहाँलाई एउटा मजाकको पात्र बनाए, हाँसोको पात्र बनाए यसो भनिरहँदाखेरि त्यस्तै दुर्गा प्रसाईले पनि अहिले मैले चाहिँ चाहिने सी जिनपिङ, पुतिनहरूसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ, दुबईको राज फ्यामिलीसँग राम्रो सम्बन्ध छ, इन्डियाको विभिन्न उच्च पदस्थहरूसँग राम्रो सम्बन्ध छ भनिरहँदाखेरि धेरैले फेरि खिसी टिप्पणी गरेको छ। होइन, यी राजावादी भनाउँदाहरूले यस्ता यस्ता बकम फुसे नचल्ने नचल्ने गफहरू गर्न मात्रै आउँछ कि के हो?
अब खै तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ? म चाहिँ यी पागल अभिव्यक्ति हो होइन, आफ्नो सिम्पली कमन सेन्स पनि गुमाइसकेका व्यक्तिहरू। र सबैभन्दा दुःख लाग्दो गणेशमान सिंहले कुन मुडमा आएर जनताहरू भेडा भने जस्ता सत्य कुरा नसुन्ने है, अनि त्यहाँदेखि एकहोरो लाग्ने, त्यस्तै एकहोरो लाग्ने, त्यो पनि खास गरेर सहकारी त्यो के के छ अरे नि चाहिँ के अरे फाइनेन्सहरूको लघुवित्तहरूबाट जुन ब्याजमाथि ब्याज लागेर जुन कङ्गाल बनाएको छ, म पनि त्यो लघुवित्त भन्ने कि फाइनेन्सको चाहिँ पीडित मान्छे हो।
लघुवित्त
एक दिनमा चाहिँ के अरे
मिटर ब्याज हुन्छ
एक दिन ढिलो हुने बित्तिकै 1400-1500 बढ्थ्यो, दोस्रो दिन त 2500-2600 रुपियाँ बढ्थ्यो। 23,000 रुपियाँ ब्याज र किस्तासहित तिर्नुपर्ने मेरो ट्याक्सीको किस्ता एक हप्ता हुँदाखेरि त्यो 35,000 पुगिहाल्थ्यो होइन।
भनेपछि यथार्थमा यो लघुवित्त भन्ने चाहिँ ठिक रहेन रहेछ।
भने त्यस्तो त्यो भएको हुनाले त्यसबाट शोषित पीडित भएको हुनाले तिनीहरूको चाहिँ ऋण मिनाहा गर्छु भनेर मान्छेलाई उल्काएर ल्याए। तर उसको उद्देश्य भनेको के हो भन्दाखेरि चान्चुन 5-6 अरब रुपियाँ उसैले ब्याङ्कको लोन लिएका छन्, त्यो पस्ने धाँधली गर्ने होइन भन्ने हिसाब किताबको, र त्यसमा रहल पहल केही राजावादीको नाम राखेर मास जुटाउन खोज्या हो क्या।
तर यसो गरिरहँदाखेरि उनले
सबै त्यो लघुवित्तका ब्याङ्क पीडितहरू मात्र होइन कि केही जो बेकारी छन् दक्षिणतिरबाट अलिअलि भत्ता आउँछ, तपाईँ राजतन्त्रवादीहरूलाई स्पोन्सर नभइकन उनीहरू आन्दोलन गर्दैनन् भन्ने मेरो मूल्याङ्कन छ, ठम्याइ छ।
ठम्याइ छ र बुझाइ, यो यथार्थ हुन पनि सक्छ।
जस्तो तत्कालीन राजदरबार हावी हुँदा, सक्रिय राजतन्त्र हुँदा पनि ज्ञानेन्द्रले अधिराजकुमार हुँदा वा महाराज हुँदाखेरि पनि आफ्नो खल्तीबाट छोरालाई पैसा खर्च दिँदैन थियो। त्यसले गर्दा राजावादी हुँ भनेर देखाउने साथीभाइहरूले त्यो पारसको खर्च तिर्दिनु पर्थ्यो क्या। यति धेरै पैसा खर्च गरिदिएको छु, कसरी असुल गर्ने। एउटा मेरो मित्र छ जो पर्यटन व्यवसायी थिए, समय समयमा दिपेन्द्रको भिजिट गराउँथे होइन, डुबे राजाको सङ्गत गरेर। अनि तपाईँलाई थाहा होला 1-1.5 वर्ष अगाडि राजा नभई हुँदैन भनेर पटक पटक चिच्याइरहने एउटा चाहिँ के अरे अभियन्ताले ज्ञानेन्द्रले दर्शन नदिएकै कारणले आत्महत्या गरे नि, आफ्नो सम्पत्ति सिद्ध्यायो भनेर। अब त्यस्ता कतिले आफ्नो सम्पत्ति सिद्ध्याउँदै राजतन्त्रका वकालत गर्छन्, त्यो पनि हेर्नुपर्छ। अब दक्षिणतिरबाट कति सपोर्ट आउँछ होइन, त्यो के समथिङ पुरुषले भने जस्तो आदित्य पुरुष कि के भन्नेले के समथिङ पुरुष छ नि, इन्डियाबाट मान्छे ल्याएर पैसा ल्याएर यहाँ नेपालीहरूलाई काटी काटी भए पनि हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने चाहिँ त्यताबाट सपोर्ट कति हुन्छ होइन, र दानापाती कतिसम्म आउँछ। त्यो भरमा 2-4 दिन 2-4 हप्ता जुलुस होला। अमेरिका फ्रिडम हुनुभन्दा अगाडि त बेलायत राजतन्त्रबाटै डोमिनेटेड थियो नि त। तपाईँले त्यहाँ चाहिँ के अरे नो ट्याक्स विदाउट रिप्रेजेन्टेसन भनेर अमेरिकाको रिभोल्युसन सुन्नु भएको छ छैन, पढ्नु भएको छ छैन? अमेरिकाका मान्छेहरू चिया खाँदैनन्, किन? कफी खान्छन्। कफी चाहिँ अमेरिकन प्रोडक्ट हो। चिया किन खाँदैनन्? कि चिया चाहिँ संसारभरिबाट चिया खरिद गरेर ल्याएर ब्रिटिस कम्पनीले जबरजस्ती अमेरिकनहरूले चिया खुवाउँथे र त्यो चियाबाट ट्याक्स पनि लिन्थे। त्यसैले सबैभन्दा अमेरिकन रिभोल्युसनको क्रममा चिया बहिष्कार, ट्याक्स बहिष्कार, नो ट्याक्स विदाउट रिप्रेजेन्टेसनको अभियानबाट अमेरिकन रिभोल्युसन सुरु भयो। सुरुदेखि नै कमिङ टुगेदरको फेडरल सिस्टमको गणतन्त्रले अमेरिका सुपर पावर छ। त्यो गणतन्त्रको एप्रोच हो। हामीले गणतन्त्र लिएको चाहिँ के अरे लगभग व्यावहारिकले हिसाबले, डाटाको हिसाबले तपाईँको 15-16 वर्ष भयो होला, होइन? 15 वर्ष भयो हो कि होइन? तपाईँले डेट थाहा छ छैन? 65 साल जेठ 15 गते होला गणतन्त्र घोषणा भएको। 63 सालदेखि राजा न्युट्रलाइज गरियो। प्रतिनिधि सभाको घोषणाबाट पनि गणतन्त्र उन्मुख भइसकेको थियो भने संविधान सभाको निर्वाचन 64 सालमा भयो र
65 सालमा
65 सालको जेठ 15 गते गणतन्त्र दिवस थियो, होइन? हेर्नुहोस् है डाटा, म त एकपल्ट हेर्छु र फेरि हेर्दिनँ कि यहीँ सेभ गरिहाल्छु। भनेपछि साल गन्तीले 15 वर्ष भयो, तर सङ्क्रमणकालीन अवस्था भयो, कुर्सी खोसाखोस भयो, अब्सोल्युट मेजोरिटी कसैको आएन, न माओवादीको आयो होइन, न कसको आयो। जुन बेला 74को निर्वाचनमा दुईटा पार्टी मिलेर एउटा कम्युनिस्ट पार्टी बन्यो, त्यो पार्टीका अध्यक्ष र पार्टीबिचको विग्रह र त्यो सरकार प्रमुख भएको व्यक्तिले गणतन्त्रलाई सिद्ध्याउने खालको जनतालाई आक्रोश निराश बनाउने अव्यवस्था, दुई दुईपल्ट प्रतिनिधि सभा असंवैधानिक रूपले विघटन गर्दै गणतन्त्रलाई फेल खुवाउन थाल्यो क्या। तपाईँले गणतन्त्र रियली नै सुरु भएको कुरा चाहिँ के अरे फ्याक्ट रूपले भन्नुपर्ने हो भने यो 79 सालको निर्वाचनपछि बनेको सरकारबाट, त्यो पनि सुरुको एक महिना त होइन अकल्पनीय सरकार बन्न पुग्यो होइन, आफ्ना पार्टीहरूको जिद्दीले गर्दाखेरि। जनताले कुन स्थितिमा पुर्याएको छ, जनताको निराशाले, जनताको आकाङ्क्षा पुरा नहुँदाखेरिको अवस्थाले र पार्टीका चाहिँ के अरे नेताहरूको दलाली, कमिसनखोर, ठेकदारीपन, ब्रह्मलुटको कारणले जुन वितृष्णा आइराखेको, केही अध्ययन इतिहास अध्ययन नगरेका युवाहरू र हिजो राजासँग मेरो चिनजान छ, राजावादीहरूसँग मेरो चिनजान छ, उनीहरूको अगाडि चाहिँ गएर ठुल्ठुलो स्वरले कराइयो भने भोलि ठाउँ पाइन्छ कि भनेर अयोग्य व्यक्तिहरूको झुन्ड हो। योग्य व्यक्तिहरू लोकसेवा लड्छन्। नेपालमा लोकसेवा लड्दा लड्दै लोकसेवा पास गर्न सकेन, स्थान पाउन सकिन्छन् भने वैदेशिक रोजगारमा गएर पनि आफ्नो आर्थिक अवस्था ऊर्जाशील बनाउँछन्। तर त्योभन्दा नि खत्तम विदेशमा गएर नि श्रम गर्न नसक्ने, लुटी खान, ढुटी खान, ठगी खान, मागी खान, होइन, उधारो मागी खान र नतिर्ने चाहिँ समूहहरू जुन छ तिनीहरूको झुन्ड अहिले दुर्गा प्रसाई लगायत राजावादीहरूको पछाडि छ भन्ने मेरो मूल्याङ्कन हो।
त्यता लागेका छ, ठम्याइ छ।
यो हो कि होइन भन्ने कुरा विद्वत वर्गहरूलाई सोध्नु पर्यो, होइन? र ती नेपाली दाजुभाइ नै हुन् राजावादी, राजा ल्याउँ भन्ने कुरा। राजाको देश बनाउने एजेन्डा छैन। त्योभन्दा राम्रो एजेन्डा मेरो छ, नेपाल राष्ट्र निर्माण अभियान। म परिकल्पना गर्दैछु कि आदर्श शासक, प्लेटोको फिलोसोफीमा लेखिएको आदर्श शासक, जुन आदर्श शासकले सम्पत्तिको अधिकार हुँदैन, सन्तानको अधिकार हुँदैन, शासक प्रशासकले सम्पत्ति र शासकको लोभमा, सन्तानको मायाले, सम्पत्तिको लोभले भ्रष्टाचार गर्छ, देश विकास गर्दैन भन्ने फिलोसोफी नै हो प्लेटोको। यी कुरा त चाणक्यको अर्थशास्त्रमा छ। राजाका चाहिँ लाई लेखिदिएका चाहिँ के अरे 36वटा राजाको चाहिँ के अरे गुणको कुरा छ। त्यहाँ अमात्य भनेको प्रधानमन्त्री हो, अमात्यको चाहिँ के अरे जिम्मेवारी कामका कुराहरू छन्। राज्यको स्रोतलाई दुरुपयोग गर्नु हुँदैन, त्यो चाहिँ हो आदर्श शासक, पूर्वीय सभ्यतामा लेखिएको कुराहरू। भनेपछि त्यस्तो शासकको कुरा उदाहरण दिएर म भन्दैछु। म भन्छु सामान्य बैठक भत्ता, यातायात भत्ता बाहेक राजनैतिक कर्मीहरूले, जननिर्वाचितहरूले तलब भत्ता खानु हुँदैन। समान तलब हुनुपर्छ श्रमिकदेखि लिएर माथिसम्म। जो जो ठुल्ठुला हाकिमहरू छन् उनीहरूको काम थोरै हुन्छ, उनीहरूको सुविधा बेसी, उनीहरूको मिटिङ र सिटिङ बाहेक केही पनि हुँदैन। हरेक मिटिङमा एकातिर तलब भत्ता पाइराखेको छ, तलब पाइराखेको छ, अन्य सुविधा छ, तर हरेक बैठकको भत्ताहरू छ, हैन? तलब खाने हो भने भत्ता लिनु भएन, भत्ता लिने हो भने तलब खानु भएन। यसरी देश बनाउनु पर्छ। कम्तीमा पनि 15 वर्ष जब देश समृद्धशाली हुन्छ, अघि भनिहालेँ मैले, कृषिमा आत्मनिर्भर बनाइसकेपछि यो देश सम्पन्न भइहाल्यो। तपाईँको हाम्रा पहाडी भूभागका जङ्गलहरूबाट निकालिने जडीबुटीबाट हाम्रो वैदेशिक मुद्रा हुन्छ, पर्यटनबाट वैदेशिक मुद्रा आउँछ। यहाँ बौलट्ठी पनि नेताहरूले, पार्टीहरूले पनि भन्छन् बेला बखतमा कि वैदेशिक रोजगार बन्द गर्ने। अरे बाबा, भारतबाट वैदेशिक रोजगार जान्छन्। भारत त कति छैठौँ कि कति नम्बरमा आइसक्यो औद्योगिक राष्ट्र। तपाईँको दक्षिण कोरियाले सहयोग नियोग खडा गरेर एकातिर फाइनेन्सियल सपोर्ट पनि गरेको छ र आफ्ना देशका मान्छेहरूलाई पनि देशभित्र मात्र अवसर छैन र बाहिर पनि पठाएको छ। GTZ German, American aid, American project, यो के भन्छ चाहिँ के अरे युके एडलाई के पो भन्छ होइन, इस्ट डानिडा डेनमार्कको होइन, फिनल्यान्डको पनि छ। या विभिन्न देशका मान्छेहरूले एकातिर गरिब राष्ट्रहरूलाई अनुदान दिने र आफ्ना मेन पावरहरू, किन आफ्नो देशमा सबैलाई अवसर दिन नसकिसकेपछि गरिब राष्ट्रहरूलाई त अनुदान दिन नै परिगयो हो, त्यो ठाउँमा चाहिँ आफ्ना देशका मान्छेहरूलाई रोजगार गर्न पठाएको छ। भनेपछि यो वैदेशिक रोजगार रोक्ने अनि देशलाई सम्पन्न बनाउने भने त त्यो त कुरो मिलेन भन्ने जस्तो लाग्यो। र यो फेरि लोकतन्त्र गणतन्त्र भएको हुनाले तपाईँ आफू जान चाहनुहुन्छ, I would like to go America, र डाइभर्सिटी भिसा दिइरहेछ अमेरिकाले भने त्यो तपाईँको स्वतन्त्रतामाथि के अरे प्रतिबन्ध लाउनु भने त त्यो त डेमोक्रेसी भएन त, लोकतन्त्र गणतन्त्र त भएन, त्यो त निरङ्कुशता भयो। तपाईँको प्रतिभा मार्ने, तपाईँको चाहना मार्ने त कुरा भएन नि। तर सबै जानु भएन हो, ब्रेन्डेन हुन्छ। तपाईँ नेपालमा 30 लाख 40 लाख खर्च गरेर डाक्टर बन्नुभयो, 30-35 लाख खर्च गरेर इन्जिनियर बन्नुभयो। एकातिर तपाईँले भन्ने बित्तिकै सर्भिस पाएन। दोस्रो कुरा, तपाईँको तलब 35-40 हजार हाराहारी बने हुने भयो। जबकि त्यही चिज अपर्च्युनिटी तपाईँलाई महिनाको 5 लाख अफर गर्छ अर्को देशले, र नेपाल सरकारले र विश्वकै आर्थिक उदारीकरणको नीतिले, इकोनोमिक लिबरलाइजेसनको पोलिसीले सक्षम मेन पावर प्रोडक्सन गर्ने, एक्सपोर्ट गर्ने भन्ने पनि त नेपाल सरकारको नीति त 1990मै 2046-47 सालमै बनाएको त हो नि, हैन? एकातिर त्यो छ भनेपछि स्वतन्त्रताको वकालत गर्छौँ हामी, लोकतन्त्र र गणतन्त्रको कुरा गर्छौँ, हैन? भनेपछि जसले देशलाई माया गर्न लगाउँ, हैन, 50,000 भए पनि मलाई देशको माया ठुलो लाग्छ भन्ने राष्ट्रिय राष्ट्रवादी भावना गरौँ, फैलाउँ। जस्तो म देशको माया गरेर बसेँ नि त, म ब्रिटिस भर्ती गइनँ, म त्यही बेला चाहिँ के अरे सरेन्डर गरेर चाहिँ के अरे माओवादी इन्सर्जेन्सीमा त म ठुलो एम्बुसमा परेर माओवादीहरूले त ठाउँ ठाउँमा मार्न घोषणा गरेका थिए। यहाँ काठमाडौँमा नक्कली सुरक्षाकर्मीहरू हामीलाई चाहिँ के अरे माओवादीले च्यालेन्ज दियो, मेरो ज्यान असुरक्षा छ भन्दै नक्कली कागज बनाउँदै अमेरिकन एम्बेसीमा गएर ढ्याङ कि ढ्याङ भिसा लगाएर गए अवसरवादीहरू। म गइनँ नि। त्यो इन्सर्जेन्सीको टाइममा सुरक्षा थ्रेटलाई चुनाव के अरे सामना गर्दै म त सेवा गरिरहेँ नि, भगौडा पनि भइन, जागिर पनि छोडिन। 57 साल माघ 21 गते 66 भन्ने सुर्खेतमा प्रधान न्यायाधीशसँगै माओवादी एम्बुसमा परेपछि म अन्तिमसम्म माओवादीको कब्जाभित्र परेको मान्छे। त्यसको पर्सिपल्ट 24 गते बड्डीचोर भन्ने ठाउँमा कोण सभा गरेर मलाई मार्ने उद्घोष गरे। त्यसको 35 दिन नबित्दै कचालीको लेखमा चाहिँ के अरे भेरी कर्णाली राज्य समितिको क्षेत्रीय सम्मेलन गरेर त्यहाँका वक्ताहरूले मलाई मार्ने उद्घोष गरे। हामीलाई आक्रमण गर्ने एम्बुसमा पार्ने चाहिँ के अरे छापामारहरू घुम्दै घुम्दै कालीकोटमा पुगेछन् र कालीकोटको गाउँ गाउँमा गफ गर्छ। त्यो राष्ट्रिय अनुसन्धानको डिएसपीले हामीलाई झुक्कायो, त्यो पानी मुनि लुक्छ कि जमिन मुनि लुक्छ कि आकाशमा लुक्छ, तर सफाई गर्ने भएको छ भन्यो। मेरो भोजपुरमा म नहुँदाखेरि घर घेर्न गएर खानतलासी गर्न आए, गाउँ सर्च गरे म पुगेको छु भनेर। मेरो पोस्टिङ धरानमा पुगेको थियो, धरानमा 2-3 हुल आए, पटक पटक मार्न खोजेका थिए। त्यस्तो सुरक्षा चुनौती ज्यान खतरा मोलेर मैले देशको माया गरेर बसेँ नि, म पलायन भइनँ नि। भनेपछि यस्तो राष्ट्रवादी भावना र राष्ट्र राष्ट्रियतालाई बलियो बनाउने, जनता जनताको भावनात्मक एकता बनाउने, पहिचान, प्रतिनिधित्व र राज्य स्रोतको समन्यायिक बाँडफाँडबाट भावनात्मक एकता बनाएर नेपाल राष्ट्र निर्माण अभियान पुरा गर्नुपर्छ भनेर मैले जुन भनिराखेको छु। र नेपाली जनताहरू दुःखको कुरो होइन, रत्नपार्कदेखि बानेश्वरसम्म हग्न आह्वान गर्ने व्यक्तिको पछाडि पछाडि दौडिन्छन्।
हुन्छ सर, यहाँले आफ्नो
महिलाहरू आयो भने च्याप च्याप समाउँदै एउटा एउटा घर किनिदिने भन्ने बहुलटीपनको पछाडि लाग्छन्। अनि त्यस्तै व्यक्तिले चाहिँ साँच्चै राजा ल्याउँछ त भनेर प्रश्न गर्न आउनुहुन्छ।
ओके सर, यहाँले निकै लामो आफ्नो अनुभवहरू सेयर गर्नुभयो र यो यथार्थ पनि हो, तपाईँले जो भोग्नुभयो त्यो सुनाउनु भयो, यो एकदमै महत्त्वपूर्ण रह्यो।
र
र यहाँको भनाइको आशय करिब करिब दुर्गा प्रसाई जस्तो बौद्धिक अपाङ्ग नै भन्नु खोज्नुभयो, यहाँको आशय चाहिँ त्यस्तै देखियो। र त्यस्ता असन्तुलित मान्छेले राजा ल्याउनु सम्भव छैन भनेर यहाँले भन्नुभयो र यहाँको भनेको पनि आशय त्यही रह्यो।
असन्तुलित मानसिक
यहाँले निकै महत्त्वपूर्ण भनाइराखेको थियो, यहाँलाई धेरै धन्यवाद। र अन्तिममा छोड केही छ सर?
लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। उन्नत लोकतन्त्र गणतन्त्र हो, त्यसको विकल्प राजतन्त्र हुन सक्दैन। र मैले अघि भनिहालेँ, राजा बनाउन खोजिएका हिजोका पात्रका पृष्ठभूमि अनि उसको एजेन्डा, देश बनाउने एजेन्डा नभएको, अब उसका उत्तराधिकारीहरूको त अघि भनिहालेँ मैले, कति कुरा गर्नु मुख पनि अपवित्र हुन्छ होइन।
पात्र?
त्यसले गर्दाखेरि लोकतन्त्रको विकल्प लोकतन्त्र हो, त्यसलाई सुधार गर्नुपर्छ, समृद्ध बनाउनुपर्छ। 74मा आएका जननिर्वाचित सरकार जस्तो डबल रोल खेलेर गणतन्त्रलाई धराशायी बनाउनु हुन्न। यो पछिल्लो चरणमा त गणतन्त्रको पक्षमा कडा अभिव्यक्ति पनि दिएको सुनिन्छ। अब ती नेतालाई मेरो आह्वान कि पहिचानवादी बन्नु पर्यो, समावेशीवादी बन्नु पर्यो, त्यसले नेपाल नेपालीको भावनात्मक एकता हुन्छ। नेपालमा हाम्रो सरकारको, हाम्रो देशको, हाम्रो राज्यको उपलब्ध अवसरहरूले कसैलाई पनि पुग्दैन, होइन, कसैलाई पनि पुग्दैन।
हस्, हुन्छ
त्यसैले त्यसमा सबैजना मिलिजुली यो राष्ट्र निर्माण गरेका पृथ्वीनारायण शाहले भनेका कुरा जोडिदिउँ यहाँ। त्यसो भन्दाखेरि म राजावादी होइन, फेरि पृथ्वीनारायण शाहले भनेका दुई चार कुराहरूलाई प्र्याक्टिसमा ल्याउनु पर्यो। के भनेको छ भन्दाखेरि, यो मेरो सानो दुःखले आर्जेको मुलुक होइन, यो सबैको साझा फुलबारी हो, सबैलाई चेतना भया। सबैलाई भनेर कसलाई भनेको भन्दा भैरव रिसालको व्यङ्ग्यात्मक शैलीले भन्ने हो भने कमिला कुटीदेखि लिएर सिंहदरबारसम्मका मान्छेले बुझ्नु पर्यो। भन्दाखेरि यो देश निर्माण गर्ने नेतृत्व चाहिँ पृथ्वीनारायण शाहले गरेको हो, तर सबै यो देशमा बसेका सबैले चाहिँ के अरे यो निर्माण गरेको र सबैले राज्य सत्तामा सब समान सहभागिता गरेर यसलाई फुलबारी बनाइराख।
हस् हस्, thank you sir यहाँलाई।
भनेको हो के हो। यसलाई यसरी रूपले चाहिँ तपाईँले चाहिँ के अरे त्यसरी चाहिँ यो देशलाई लानुपर्छ। यो देश निर्माणको खाता उसलाई दिन्छ भने उसले भनेको कुरा लागू गर्ने कि नगर्ने? अहिलेका यी पाखण्डी चाहिँ के अरे राज्य सत्तामा बस्ने मान्छेहरूले, अहिलेका शासकहरूले, जननिर्वाचित शासकहरूले पुरा गर्ने हो कि होइन भन्ने चाहिँ मेरो कुरा हो।
हस्, thank you sir यहाँलाई।
ल, धन्यवाद।